कावासोती नगरपालिकाको 16औं अधिवेशन नगर तथा वडाका विभिन्न 60वटा योजनाका 2,41,62,000 बराबरको बजेट संशोधन गर्दै सकिएको छ। त्यसैगरी नगरसभाको अधिवेशनले विनियोजित ऐन 2081 को आर्थिक ऐनको पहिलो संशोधन पनि गरेको छ। नगर उपप्रमुख फुलकुमारी थनेतले विनियोजित ऐनको पहिलो संशोधन प्रस्ताव पेश गर्नुभएको थियो। सभाले नगरपालिकाभित्र विगतमा दर्ता भएको र नवीकरण नभएका व्यवसाय नवीकरण गर्दा लाग्ने विगतका शुल्क 50% छुट, पेट्रोलियम पदार्थ बिक्री गर्ने विक्रेताको कर निर्धारण, एफएमका लागि दर्ता नवीकरणमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको नियमावली अनुसार काम गर्ने, कवाडी व्यवसाय दर्ताको व्यवस्था लगायतका विषयमा संशोधन गरेको छ।
नेपाली जनताको सङ्घर्ष र लोकतान्त्रिक आन्दोलनका माध्यमबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना गर्न बलिदान गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु। नेपाली सभ्यता, नेपाली समाज र नेपाल राष्ट्रलाई यहाँसम्म ल्याइ पुर्याउने सम्पूर्ण नेपालीहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। सङ्घीय नेपालको संविधान लागू भएसँगै नेपालमा तीन तहको सरकार मार्फत विकास र सेवा प्रवाह गरी जनचाहना बमोजिम शासन सञ्चालन भएको छ। सोही अन्तर्गत कावासोती नगरपालिकाको 15औं नगरसभाले निर्धारण गरेका करका दर तथा दायराहरू विनियोजित बजेटहरू कार्यान्वयनको चरणमा रहेका छन्। हामी निर्वाचित भए पश्चात नगरसभाले तय गरेका नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनको क्रममा विभिन्न विषयगत क्षेत्र अन्तर्गतका कार्यक्रमहरूको अनुगमन तथा सुपर्यवेक्षणको कार्यलाई समेत प्रभावकारी ढङ्गले अगाडि बढाइरहेका छौँ। यसै परिप्रेक्ष्यमा चालु आर्थिक वर्षको योजना तथा कार्यक्रममा पूर्वाधार विकास, आर्थिक विकास, सामाजिक विकास, वन वातावरण तथा विपद व्यवस्थापन जस्ता विषयहरूमा जोड दिई बजेट विनियोजन गरेका थियौँ। बजेट तथा कार्यक्रम प्रस्तुत गर्दा पूर्ववत रूपमा अनुमान गरिएका जस्तो नगरपालिकाको आन्तरिक आयमा वृद्धि हुन नसकेको साथै सीमित स्रोत र साधनको उपलब्धता अनुसार बजेट तथा कार्यक्रमहरूलाई समयानुकूल सम्बन्धित विषयगत समितिमा छलफल गरी प्राप्त सिफारिस बमोजिम संशोधन गर्नुपर्ने आवश्यकता देखिएको छ, जुन यहाँहरू सामु पेश गरेको छु। सोही अनुरूप नगरसभाका सभा अध्यक्षज्यूबाट यस सम्मानित सभामा प्राप्त अनुमतिले अब म चालु आर्थिक वर्ष 2081-82 को स्वीकृत आर्थिक ऐन 2081 पहिलो संशोधन र विनियोजन ऐन 2081 को पहिलो संशोधन प्रस्ताव पेश गर्दछु, जुन हजुरहरूलाई प्रदान गरिएको छ। यहाँहरूको हात हातमा भएको कारणले म यो आजको मन्तव्य यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद। सम्पूर्णमा नमस्कार।
नगरसभामा बोल्दै नगर प्रमुख विष्णु प्रसाद भूषालले कावासोती नगरपालिका क्रमिक रूपमा विकासको गतिमा अघि बढेको बताउनुभयो। भूषालले व्यक्तिगत भवनदेखि सार्वजनिक भवन निर्माण गर्दा नगरपालिकाको अनुमति र भवन आचार संहिता पालना गर्नुपर्नेमा जोड दिनुभयो। त्यसैगरी भूषालले राजस्वको दायरा वृद्धि गर्दै राजस्व चुहावटलाई रोक्नतर्फ लाग्नुपर्नेमा जोड दिनुभयो। नगर प्रमुख भूषालले केरुङ्गे खोला कावासोतीको लागि विपदको खतरा रहेको उल्लेख गर्दै केरुङ्गे खोलामा दोहोरो तटबन्धन गरी विकास र मानव जीवनको सुरक्षामा नगरपालिका सजग रहेको बताउनुभयो। उहाँले केरुङ्गे खोला तटबन्धन गर्ने काम खर्चिलो हुने हुँदा पालिकाले स्रोत र सहयोगीदाता खोजी गरिरहेको जानकारी दिनुभयो। नगर प्रमुख भूषालले आफूले अघिल्लो जनप्रतिनिधिहरूले देखेको विकासको सपना पूरा गर्न उनीहरूकै पथ पछ्याइरहेको पनि जानकारी दिनुभयो।
कावासोती नगरपालिका को 16औं नगरसभामा जुटेर यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। यो नगरसभाका उपप्रमुखज्यू, नगरसभाका सदस्यज्यूहरू, नगरसभाका सचिव एवं प्रमुख प्रशासकीय अधिकृतज्यू, रोस्टमा रहनुभएका सम्पूर्ण राष्ट्र सेवक कर्मचारीहरू, पत्रकारहरू, नगर सभामा रहनुहुने सम्पूर्णमा म यहाँहरूलाई यो नगर सभामा सहभागी भएको हुँदा स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। यसको साथसाथै यो नगरसभामा नगरसभाको सचिवको जिम्मेवारीका साथ प्रमुख प्रशासकीय अधिकृतले लिनुभएको छ भने सभामा राष्ट्र सेवक कर्मचारीज्यूहरू, पत्रकारहरू, हामी यो सभामा यसरी उपस्थिति रहेर आजको हामी 16औं नगरसभा सञ्चालन गरिरहेका छौँ। आदरणीय नगरसभा सचिवहरू, म थोरै नेपालको संविधान 2072 तत्पश्चात नेपालको संविधानले परिकल्पना गरेका तीनटा सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, संविधानले व्यवस्था भए अनुसार हामी दुई सदनात्मक व्यवस्था रहेको भए पनि हामी स्थानीय पालिकाका दुईपल्ट हामी नगरसभा बर्खे र हिउँदे अधिवेशन गर्ने, विशेषतः यो सभा ऐन कानुन संशोधन गर्ने सभाको रूपमा रूपान्तरण भएको हामी पाउँछौँ। त्यसो भएको हुनाले म आज यो नगरसभा सञ्चालन भएको जानकारी गराउँदै आज हामी कावासोती नगरको 16औं नगरसभा यहाँहरू सबैलाई म हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु। नेपाली जनताको स्वतन्त्रता, लोकतन्त्र व्यवस्था स्थापना गर्न विभिन्न कालखण्डमा भएका आन्दोलनमा जीवन उत्सर्ग गर्नुहुने शहीद ज्ञात अज्ञात शहीदप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। राजनीति तथा सामाजिक अग्रज व्यक्तित्वहरूलाई उच्च सम्मानका साथ हामी सार्वभौम सत्ता सम्पन्न एउटा एसिया महादेशको एउटा देश, सुन्दर देशको र प्रादेशिक अन्तर्गत गण्डकी प्रदेशको यो नवलपुर जिल्ला, जहाँ आज हामी 16औं नगरसभा गर्न गइरहेका छौँ। हामीले यो नगरसभामा नगरको कार्यदिशा, नगरको विकास, नगरलाई आगामी गर्नुपर्ने कुराहरू र हामीले बर्खे अधिवेशनबाट विनियोजित भएका योजनाहरू, थप योजनाहरू, यसको बारे हामी यहाँ नीतिगत ढङ्गले हामीले छलफलको विषयमा जाने कुरा पनि म यहाँहरूलाई अवगत गराउँछु। त्यति मात्र नभएर यो नगरसभामा सहभागी यो हलमा रहनुहुने नरहनुहुने सबैप्रति म यहाँहरू सबैलाई आगामी दिनका नगरलाई उच्चतम बिन्दुमा पुर्याउने अभिप्रायले यहाँहरू सबैले साथ रहनेछ भन्ने अनुरोध गरेर अपेक्षा गर्न चाहन्छु। हामी विकासको परिकल्पना गऱ्यौँ। राज्य सङ्घीयतामा रूपान्तरण भइसकेपछि कावासोती नगर, जिल्ला सदरमुकाम रहेको नगर, हामी यो नगरमा हाम्रा अपेक्षाहरू धेरै छन् भने 86,816 जनसङ्ख्याले ओगटेको यो पालिका, हाम्रा 17 वार्डहरू छन्। हाम्रो छिमेकमा पूर्वमा देवचोली नगर छ, पश्चिममा हुप्सेकोट र मध्यबिन्दु नगर छ भने उत्तरतर्फ हामी हुप्सेकोट गाउँपालिका र दक्षिणमा राष्ट्रिय निकुञ्जसँग जोडिएको नारायणी नदी र त्यो तटीय क्षेत्रमा रहेको यो नगर, यो नगर आफैमा सुन्दर छ, यो नगर आफैमा महत्त्वपूर्ण छ। हामी भाग्यमानी पनि छौँ, हाम्रै नगरमा सङ्घीयता पश्चात जिल्ला विभाजनले नवलपुर जिल्ला र त्यसको सदरमुकामको रूपले विकास भइरहेको कुरा पनि म यहाँहरूलाई जानकारी मात्र गराएँ। यहाँहरू सबै यसबारेमा स्पष्ट हुनुहुन्छ। नगरको विकासको निम्ति हामी छटपटाइरहेका छौँ जनप्रतिनिधि साथी।
हाम्रो विकास कसरी गर्छौँ भन्ने कुरामा हामी गएका छौँ। विगततिर फर्केर हेर्ने हो भने हामीले थुप्रै योजनाहरूलाई परिकल्पना गऱ्यौँ, कार्यान्वयनमा हामी आर्थिक अभावको रूपले हामी अगाडि बढ्न सकेका छैनौँ, यो तितो सत्य। त्यति मात्र नभएर हाम्रो पालिकाबाट अथवा जिल्ला सदरमुकामको पाटो रहेको पूर्व पश्चिम राजमार्गका विस्तार उन्नति गर्ने कुराले पनि यसले अलि ढिलो भयो। तथापि हामीले सडक निर्माणलाई चाहिने आवश्यक कच्चा पदार्थ पनि हामी विगतमा पनि उपलब्ध गराएका थियौँ र अहिले पनि हामी यो सडकलाई सम्पन्न गर्नको निम्ति उपलब्ध गराइरहेका छौँ। हाम्रो यो पालिका मिश्रित जनसमुदायहरूमा बस्ने यो पालिका पहाडबाट हिमालका शेर्पाहरू, हिमालमा रहेका थकालीहरू, मध्य पहाडी भागमा रहेका गुरुङ, मगर, छेत्री, ब्राह्मण र यो तल्लो तटीय क्षेत्रमा रहेका विशेषतः हामीले आदिवासी भूमिपुत्र भनेर पनि चित्रण गर्छौँ। थारू कम्युनिटीको आफ्नै संस्कारमा हुर्केको जातिको सम्मिश्रण रहेको यो पालिका बसाइ सराईको रूपले झापादेखि बर्मा र कञ्चनपुरदेखि दार्चुलासम्मका मानिसहरू हाम्रो पालिकामा बसोबास गर्नुहुन्छ। उहाँहरू सबैलाई म स्वागत तथा धन्यवाद दिन पनि चाहन्छु। हामी सीमित र स्रोतको रूपले हामी असाध्यै पछाडि छौँ। हाम्रो परिकल्पना अनुसार हामी विकास गर्न सकेका पनि छैनौँ, तथापि हामी अगाडि बढिरहेका छौँ। विश्व अर्थतन्त्रले चाहिँ हामीलाई दिएको असर, महँगी, आर्थिक अभाव, यी कुराहरूले मूल्य वृद्धि, हामी ठुला शक्तिशाली देशका बिचमा रहेको यो सानो सुन्दर देश, यसले हामी भौतिक निर्माण र पूर्वाधार विकास गर्नको निम्ति हामी केही पछाडि परेका छौँ। म सभासद साथीहरूलाई एकैछिन, म त्यति लामो हुने छैन, साइड टक नगरिदिन हुन म अनुरोध गर्छु। देशको अर्थतन्त्र हामी भौगोलिक रूपले हामी एउटा भूपरिवेश देश हो, हामी समुद्रको पहुँच छैन, हामी अन्य राष्ट्रसँग चाहिँ हामी आश्रित छौँ, तथापि हामी स्वाधीनताका देश, हाम्रो देश कसैको गुलाम बन्न पुगेन। नेपालीहरू आफैमा उच्च सम्मानका साथ, विविधताका साथ, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिकको साथ हामी यहाँ उपस्थित रहेका नेपालीहरू आज यो हलमा पनि हामी त्यस्तै किसिमले छौँ। हामीले समग्र विकासको निम्ति, नगरको विकासको निम्ति जे जति गोरेटाहरू तयार गर्नुभएको थियो, योभन्दा अगाडिको जनप्रतिनिधि साथीहरूले उहाँहरूले नि परिकल्पना गरेका विकासको बाटोमा हामी हिँडिरहेका छौँ। उहाँहरूले जे परिकल्पना गर्नु, हामी त्यसैलाई निरन्तरता दिँदै हामी अगाडि बढिरहेका छौँ। हामी गन्तव्यमा पुग्न खोजिरहेका छौँ। हामी जिल्ला सदरमुकाम पनि यहाँ रहेको छ। हामीलाई साथीहरूले भन्ने गर्नुभएको छ, खचखच्याउनु भएको छ, केही पनि भएन, केही पनि भएन। अब कसरी देखाउने केही पनि भएन, केही भएन भन्ने साथीहरूले बुझ्न, उहाँहरूले बुझ्न जरुरी छ। किन भएको छैन? हामी जिल्ला सदरमुकाम भएको छ, सदरमुकामका 1 अरब 20 करोडका भवनहरू निर्माणको तयारीमा छन्। पूर्व पश्चिम राजमार्गको हाम्रो पालिकामा अलिकति बत्ती बाँकी छ, निर्माण हुँदैछ, विद्युत यहीँ छ, खानेपानी यहीँ छन्, वन व्यवस्थापन हामी कहाँ छ। तर आधारभूत तहमा सबै नेपालीको घर घरमा आर्थिक मन्दीको कारणले पुग्न नसकेको होला। हामी जमर्को गरिरहेका छौँ। हामी जनप्रतिनिधि साथीहरू कस्तो चाहिँ विकास गर्ने, कसरी यो हाम्रो पालिकालाई समृद्धि बनाउने भनेर हामी लागिरहेका। हामी भिन्न भिन्न आमाका सन्तान हुौँ, तर यो हलमा आइरहँदा हामी नेपाल आमाका सन्तान मात्र भएका छौँ। त्यसो भएको हुनाले विकासलाई कसरी अगाडि बढाउने हामी परिकल्पना गरेका। म यहाँहरूलाई थोरै जानकारी गराउँ, यो विषयवस्तुभन्दा अलिक फरक पनि होला। कावासोती नगरले नेपाल सरकारबाट पाउने सशर्तदेखि निशर्त अनुदानहरू हामी सबभन्दा धेरै लिने गरेका छौँ। हामी लिजामा हामी त्यति कमजोर पनि छैनौँ। हामीलाई कसैले 0.5 ले गरेका छन्, जितेका छन्, कसैले 1%ले जितेका छन्, तथापि हामी अगाडि। स्वाभाविक रूपले हामी ठुला छौँ। ठुलो पालिका भएको हुनाले 17 वार्डमा बाँडफाँड गर्दा थोरै मात्र पुग्न सकिन्छ। हामीले प्राकृतिक साधन स्रोतलाई चाहिँ परिचालन गर्ने कुरा केही अप्ठ्याराहरू छन्, कानुनमा केही अप्ठ्यारा छन्। हामीसँग नारायणी नदी, राष्ट्रिय निकुञ्ज, वन्यजन्तु संरक्षण, मानव द्वन्द्व, यी धेरै कुराहरू हामीसँग कठिनाइ जोडिएको छ। तथापि हामी त्यसलाई त्यसको बावजुद कार्ययोजनासहित हामी अगाडि बढ्यौँ। अब हामीले विकास भएन भन्ने कुरा गर्दा म थोरै समीक्षात्मक कुराले तपाईँ हामी जनप्रतिनिधि आएपछि सदन सहरीबाट हामीसँग 56 करोडका योजनाहरू चालु अवस्थामा छन्। करिब करिब हामी 60-65% मैले वार्डहरूलाई सबै क्षेत्रहरूलाई त्यसरी वर्गीकृत गरेर कुरा गर्ने अलि गरिनँ। यहाँहरूले बुझ्नुहुनेछ हाम्रो पालिकाको कहाँ कहाँ कुन कुन चाहिँ आयोजनाबाट कसरी चाहिँ विकास निर्माणका काम भएका छन् भन्ने कुरा जनप्रतिनिधि साथीहरू सबैलाई ज्ञातै छ। र कतिपय कुरा कहिले कहिले के हुन्छ भने 14 नम्बरको विकास भइरहेको कुरा हामी एकले थाहा नपाउनु पनि सक्छौँ, एकमा भएका विकास निर्माणका कुराहरू हामी थाहा पनि नपाउन सक्छौँ, त्यो स्वाभाविकै पाटो। त्यसो भएको हुनाले विकास एकैपल्टि फड्को बाँड्ने कुरा रहेनछ, क्रमशः हुने कुरा रहेछ। हामी राजनीतिक आन्दोलन गर्दा गर्दा हामी युगौँ गयौँ। हाम्रो देशमा जहाँनिर राणा शासनले शासन गरे, तत्पश्चात फेरि बहुदलीय व्यवस्था आयो, बहुदलीय व्यवस्थापछि फेरि बहुदलीय व्यवस्था 2017 सालमा गयो, फेरि अर्को आन्दोलनमा हामी आन्दोलनको चरणमा हामी गएका छौँ। हामी भूपरिवेश देश, हाम्रो देशको दुईतिर विशाल देशहरू छन्, हामी सीमामा पुग्न सकेका छैन, आत्मनिर्भरमा पुग्न सकेका छैनौँ। तपाईँलाई जानकारी गराउँ, भर्खरै मात्र दैलेखको भैरवी गाउँपालिकामा ग्यासको भएको कुरा पत्ता लगाइरहेको छ डिबीले। साँच्चै ग्यास त्यहाँबाट उत्पादन भयो भने, पेट्रोलियम पदार्थ उत्पादन भयो भने हामी आत्मनिर्भरतिर अगाडि बढ्नेछौँ, देश समृद्धि पनि हुनेछ। हामीको नजिकै यहाँ लोका औद्योगिक क्षेत्रले पनि धेरै कुराहरू अगाडि बढाइरहेको छ। मैले यहाँलाई जानकारी गराउनु पर्ने हुन्छ। औद्योगिक क्षेत्रले अब नयाँ योजनाहरू लिएर आएको छ र अहिले भर्खरै गण्डकी प्रदेशको माननीय मन्त्रीसँग भेट भएको थियो। EIA अब पास हुने तयारीमा छ। अब त्यहाँभित्रका चाहिँ कति रुखहरू कटान गर्नुपर्ने ती कुराहरू पनि भएको छ र हामीलाई एउटा कम्पनीले जलविद्युतका ट्राइन बनाउने उद्योग स्थापनाको निम्ति पनि अनुमति मागिरहनु भएको छ सङ्घीय सरकार र प्रदेश सरकारको चाहिँ उसमा। त्यसो भएको हुनाले क्रमशः बामे सहराईको रूपले हामी विकासको चरणमा अगाडि गइरहेका छौँ। हामीलाई नदी कटान, वन्यजन्तु र हाम्रा ठाडा खोलाहरूले हाम्रा बस्तीलाई साथीहरू बोलिरहनु भएको छ। एकछिन मैले फेरि पनि पुनः अनुरोध गरेँ, एकछिन म धेरै चाहिँ लामो छैन, हामी छलफलमै जान्छौँ। यो 16औं चाहिँ नगरसभामा मैले यो किन चाहिँ यहाँहरूलाई जानकारी गराउन खोजेको भने हामी कहाँ कहाँ कुन कुन वार्डमा कसरी विकासका रूपरेखा अगाडि गयौँ भन्ने खालको कुरालाई पनि यहाँहरूसँग म अनुरोध गरेको। हामी 56 करोडका योजनाहरू तल्लो तटीय क्षेत्र, तल्लो भूगोलमा हामी अगाडि बढी बेसिकल्ली गयौँ। उत्तरतर्फ भएको पोखरीतालको 3.5 करोडको मात्र त्यो पोखरीताल निर्माण पुनर्निर्माणको अभियानमा गएको, नत्र योजनाहरू सबै 11 नम्बरदेखि 17 नम्बरसम्मका तल्लो तटीय क्षेत्रको पहिलो त्यहाँ आदिवासीहरू, जनजातिहरू, सीमान्तकृतहरू बस्तीतिर विकासको पहुँच लानुपर्छ भन्ने मूल्य मान्यताका आधारले हामी 56 करोडका योजनाहरू हाइवेभन्दा दक्षिणतर्फ गएका भन्ने गर्नुहुन्छ साथीहरूले। ठाउँ ठाउँमा कराइरहनु भएको छ, काउसीले केही पनि गरेन। के गर्ने? असरा धान्द्रोप र कार्तिकमा काटे जस्तो हुँदो रहेछ यो विकासको प्रणाली। प्रथम पञ्चवर्षीय योजनादेखि अहिलेसम्म हामी आउँदा थुप्रै योजनाहरू भए, तथापि अहिले हामी आएपछि हिजो यही हो, यही ठाउँमा हामी उभिएकै ठाउँमा गाउँ विकास समितिको भवन थियो तत्कालीन शिव मन्दिरको। बजेट कति आउँथ्यो? बजेट जम्मा 40,000 एक वर्षमा विकास निर्माण र खर्च चलाउन आज हाम्रो बजेटलाई यहाँहरूको हात हातमा सिलिङ छ र यहाँहरू परिषद पनि गर्नुभयो। आन्तरिक आय चाहिँ हामीले हिजो थिएन, आज आन्तरिक आय मालपोतको राजस्व वनकोबाट आउने, नदीजन्य पदार्थबाट आउने, घर जग्गाबाट आउने कुराहरू छ। सङ्घीय सरकार र प्रदेश सरकारले पठाएको उसले मात्र यो संरचना चलेको छैन, हाम्रो तपाईँ हामीले तिरेको करले पनि अगाडि छ। तर म अनुरोध गर्छु जनप्रतिनिधि साथीहरूलाई, करको दायरामा हामी सबैले ल्याउन सकेका छैनौँ। म फेरि पनि विनम्र अनुरोध गर्छु, जग्गाको रजिस्ट्रेसन प्रयोजनको निम्ति आउँदा चार किल्ला प्रमाणित गर्दा बाटो छ कि छैन, सडक ऊ हो कि होइन, आबादी या कृषि कुन हो, यी कुरालाई राम्रोसित हेरिदिन म अनुरोध गरेँ। फेरि पनि जनप्रतिनिधि साथीहरू अलि टाठा बाठाले झुक्क्याउँछ, केही साथीहरू झुक्किनु भएको छ, पछि झुक्किएको ठाउँमा पछि मालपोत कार्यालयले पुनः करिब, मैले करिब भनिरहेको छु, नमिल्न सक्छ, करिब 3 लाख रुपियाँ थप रजिस्ट्रेसन दस्तुर दिएको छ। त्यसकारण चाहिँ हामी घर जग्गा रजिस्ट्रेसन गरेर सिफारिस गर्ने बेलामा शङ्का लाग्यो भने तपाईँहरू कहाँ ओभरसियर साथीहरू हुनुहुन्छ, त्यो जग्गा कहाँ पर्छ देखाउनु भन्न उहाँहरूलाई भन्नुपर्ने। कच्ची बाटो भनेर पनि हामी सिफारिस गरेका छौँ, तर पिच छ, पालिकाले पैसा हालेको छ, पालिकाले पिच गरेको छ, पालिकाले बोजा टाइल लगाएको छ, हामी सिफारिस गर्ने बेला कच्ची भनेर सिफारिस गरेका छौँ। हामी जनप्रतिनिधि साथीहरूले सही गरेका। म विनम्र अनुरोध गर्छु, ती कुराहरूलाई यहाँहरूले करेक्सन गर्नुभयो भने हामी वार्षिक करिब 1.5 करोड रुपियाँ राजस्व थपिन्छ। त्यो पैसा थपिँदा बित्तिकै हामी विकास निर्माणमा अगाडि बढाउन सक्छौँ। त्यस भएको हुनाले मैले यो कुरा यहाँहरूलाई किन स्मरण गराएँ भने गत वर्षका केही दृष्टान्तहरू छन्। म त्यो दृष्टान्त जुन जुन वार्डमा चाहिँ त्यो फरक भयो, जनप्रतिनिधि साथीहरू सही गरिदिनु भयो, अब सचिवले पनि त्यो जग्गाको कहाँ हो तपाईँको नक्सा लिएर आउनुहोस् भन्न सक्नु भएन होला। यी विविध कारणहरू होला हाम्रो सिकाइ। त्यो सिकाइलाई आगामी दिनमा जनप्रतिनिधि साथीहरूले घर जग्गा रजिस्ट्रेसनको घर मूल्याङ्कनको कुरा फेरि पनि राजस्व अगाडि बढाउने कुरामा जग्गा के अरे घर पासको कुराहरू यहाँ अहिले एउटा स्यालो यहाँ आयो, फलामका चाहिँ यसो चाहिँ ठड्याउने ट्याक्क नट कस्ने अनि त्यसपछि त्यसलाई पास गर्नु पर्दैन। त्यो कुरा पनि यहाँहरूले तपाईँहरूको वार्डमा जनप्रतिनिधि साथीहरूले सूचना प्रवाह गर्न म विनम्र अनुरोध गर्छु, त्यस्तो होइन। र आज हामी गत वर्षको बजेट, चालु आर्थिक वर्षका बजेटको हामी जे कल्पना गर्यौँ, मुलुक अर्थतन्त्रले अलिक पछाडि गएको देखियो, तपाईँको हात हातमा छ। म यसलाई व्याख्यात्मक ढङ्गले हरेक उसलाई म पढ्न गएँ। हामी यो चालु आर्थिक वर्षमा हामी कति अनुमान गरेका थियौँ, त्यो अनुमानलाई हामीले म्याचिङ हुन सकेन। आर्थिक क्राइसिस भएको कारणले हामी केही संशोधन गर्नुपर्ने, केही प्रतिशतका कुराहरू हामी हटाउनु पर्ने, केही अति आवश्यक चिजहरू हामी निर्माण गर्नुपर्ने कुराहरू। मैले सभामा यहाँहरूलाई अनुरोध गर्छु सभासद साथीहरूलाई, हामीले प्राथमिकताकरणको रूपले योजना छनौट गरेर हामी वैदेशिक ऋण अथवा देशभित्रैको ऋण, वैदेशिक ऋणको अथवा अरू चाहिँ वर्ल्ड ब्याङ्क, एडिबी, युरोपियन युनियनबाट हामीले ल्याउन सकेनौँ भने हामी जे हो त्यही भएर रहन्छ। भरतपुर महानगरपालिकाको अहिले वैदेशिक ऋणको कुरा गर्नुहुन्छ भने 5 अरब रुपियाँ ल्याएर त्यहाँको भरतपुरको विकास निर्माण गरेको देखिन्छ। काठमाडौँ महानगरको कुरो मलाई थाहा छैन। हामी वैदेशिक ऋण पनि लिनुपर्ने हो भने 10 वर्षभित्र चुक्ता गर्ने गरी लिनुपर्ने हुन्छ। छिमेकमा यहीँ नजिकै रहेको एउटा योजना 12 करोड 60 लाख रुपियाँ लिएर यो योजना चलाएको नेपालको उत्कृष्ट योजना अगाडि बढेको छ भने अहिले उहाँहरूसँग करिब 13 करोड रुपियाँ मौजात गर्नुभएको छ ऋण तिरेर। विकासले यसरी पनि जानुपर्ने कुराहरू हुन्छ। विकास गर्दाखेरि कसको घर अगाडि पर्छ भन्ने कुराभन्दा पनि हामी विकासको आवश्यकतालाई चाहिँ त्यो गरिसकेपछि मात्र देश विकास अथवा यो विकास हुन्छ भन्ने कुरा हो।
आर्थिक वर्षको पुँजीगत खर्चको तर्फको कुरा गर्दा तपाईँहरूसँग म यसको बारेमा बोल्दै भने सबैका तपाईँहरू हरेक साथीहरू जनप्रतिनिधि साथीहरू वार्डमा हुनुहुन्छ, राजस्व कति उठाएर पठाउनुहुन्छ, कति खर्च हुन्छ, कति आफ्ना आवश्यकता छन् भन्ने खालको कुरा त्यो रहन्छ। अब हामी जिल्ला सदरमुकाम भएको हुनाले सहरीकरणलाई पनि अगाडि रहेको छ। हामी जिल्ला सदरमुकाम हाम्रै 3 नम्बर वार्डमा छ, यही पालिकाभित्र छ। सदरमुकामलाई चाहिने हामीले सहयोग गर्ने कुराहरू हामी दिनुपर्ने हुन्छ। र साथीहरूलाई फेरि पनि मैले के अनुरोध गर्ने, हामी पूर्वाधार निर्माण गर्दा, पूर्वाधारका कामहरू गर्दा डिजाइन ड्रोइङ गर्न म विनम्र अनुरोध गरेर यहाँहरूले कच्चा पदार्थ अथवा हामीलाई चाहिने जति पनि मेटेरियलहरू छन् त्यो क्वालिटीयुक्त हुन पर्यो। जसले निर्माण गरेको आज राणाकालीन अवस्थामा निर्माण भएका चन्द्र शमशेरले निर्माण गरेको चाहिँ सिंहदरबार अलिअलि कतै उक्किएर मर्मत सम्भार नयाँ भवन भयो। हामी त्यसरी दीर्घकालीन रूपले लामो समय टिक्ने ढङ्गले हामी अब भवन निर्माणहरू भवन आचार संहितालाई अपनाउनु पर्ने भएर त्यो गर्न सकेनौँ भने हाम्रा पूर्वाधारहरू चाँडचाँडै सिद्धिन्छ। सडक मापदण्ड हामीले एमटी पास भएको छ, सडक मापदण्ड पास भएको छ। यहाँले त्यो भित्र रहेर हरेक कुराको सिफारिस गर्ने, हरेक विकास निर्माणका कुराहरू गर्ने कुरामा यहाँ लाग्नु हुन म अनुरोध। सडक मापदण्डमा हामीले आर्थिक चाहिँ अवस्थाको कुरा गर्दा आवास घरहरूको चाहिँ सूचीकृत गर्ने अनिवार्य छ। वैदेशिक रोजगार जाने बेला मात्र होइन, सबै आउनुहोस् दायरामा भन्ने, हामी धेरै कर उठाउने थोरै लगाउने, हामी 100 लगाउने सट्टा हामी बरु 30 लगाउने, तर धेरै व्यक्तित्वहरूलाई हामीले करको दायरामा ल्यायौँ भने नगर सबल हुन्छ। त्यसो भएको हुनाले मैले अन्त्यमा सबै पढिनँ, तपाईँहरूको हातमै छ सबै जनप्रतिनिधि साथीहरू, यो छलफल बहस गरेको यो छुट्टै चाहिँ यो होइन। हामी विकास र पूर्वाधारको निम्ति सक्षम र सबल गर्नको निम्ति यो हामीलाई सधैँ तराई तराई गर्ने हाम्रा खोलाहरू छन्, तिनवटा खोला, क्यारुङ्गे खोला छ, पत्थर खोला छ र लोका खोला। यसलाई व्यवस्थापन गर्नको निम्ति म यो सभाले दीर्घकालीन योजना र दीर्घकालीन तटबन्ध गर्ने कुरा हो। कहाँबाट कुन देशको कुन सरकारबाट ऋण माग्ने हो, यो आजको सभाले क्यारुङ्गे खोलाको दायाँ बायाँ, पत्थर खोलाको दायाँ बायाँ, लोका खोलाको दायाँ बायाँ, यी कुराहरूलाई योजना साथ हामी विश्व ब्याङ्कमा माग्ने हो कि एसियाली विकास ब्याङ्कमा माग्ने हो कि युरोपियन युनियनमा माग्ने हो, यो सभाले निर्णय गर्छ। यहाँ प्रस्तावको रूपले छैन मैले साथीहरूलाई, यदि गरेनौँ भने पहाड भत्कँदै आउँदा एक दिन जिल्ला विकास समितिमा विषय विशेषज्ञ आउँदा त्यहाँको प्रस्तुतिकरणमा यो त चाहिँ अब 2 वर्षभित्र यो तल्लो समतल भूभागै सुकिन्छ भन्न प्रस्तुतिकरण भएछ। म त्यस दिन थिइनँ, म बाहिर गएको बेला परेछ। त्यस्तो पनि होइन, हामी त्यसरी तर्सित पनि गर्नु, तर विकास गर्ने कुरा हो भने हाम्रो पर्खाल पारीको चाहिँ संस्थाले जसरी हिजो लोन लिएर काम गरेर अहिले 13 करोड उसको मौदार छ, हामीले भोलि पनि विकासका मोडललाई वैदेशिक ऋण लिन पर्ने पनि हुन्छ। हामी वैदेशिक ऋणमा आधारित छौँ। ऋण लिएर काम नगरौँ भन्ने कुराहरूले कहिले कहिले हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ। ऋण त हामी पछिको जनप्रतिनिधि कहाँ पनि आउने हो, उहाँ पछि पनि आउने हो। 10 वर्ष, 12 वर्ष, 15 वर्ष ऋणका दायराहरू हुन्छ। त्यसो भएको हुनाले हामीले यो चाहिँ नारायणी नदी, क्यारुङ्गे खोला, पत्थर खोला र लोका खोला, यी तिनवटा खोलालाई हामी व्यवस्थापन गर्न सकेनौँ भने हामीले भन्ने गर्छौँ कहिले कहिले मेलम्ची, मेलम्चीको एउटा बजार गयो, सबै गयो। त्यस उसले हामीले यो कुरा गर्नुपर्ने आजको आवश्यक। हामी सदरमुकाममा 1 करोड 20 करोडको काम भइरहेको छ। अब हामी कहाँनिर अल्मलिएका छौँ? जिल्ला प्रहरी कार्यालयले भवन बनाएको छ, हामी कहाँ सूचीकृत गर्न आउँदैन। जिल्ला सदरमुकामले भवन गर्छ, पालिका आउँदैन। यो मनोदशा रोग छ हामीसँग। हामी कहाँ आउनुपर्छ? उहाँले आएर हामीसँग अनुमति मात्रै लिने हो, करै तिर्न नपर्ला।
त्यो कुनै अहिलेसम्म बनेका सरकारी भवनमा पनि छैन। हामीले बनाएका हाम्रा वार्डका वार्ड भवनहरूलाई पनि हामी सूचीकृतमा लगेका छौँ। यताबाट त्यहाँ पुर्याउने, त्यताबाट यता ल्याउने, अनि यो पैसा फेरि लाग्यो। यहाँ अर्थशास्त्र पढेका थुप्रै साथीहरू हुनुहोला, कर सम्बन्धी कुरा बुझेको धेरै साथीहरू हुनुहोला। तपाईँको वार्ड कार्यालयले वार्षिक कति तिर्ने पालिकालाई, त्यो पैसा फेरि तपाईँको त्यो करको दायरामा देखाउने मात्र, पैसा त्यहाँ केही पनि खर्च हुँदैन। हरेक वार्डहरू जति निर्माण भएका छन् ती निर्माण भएका भवनको कर पनि यहाँ बुझाउने, त्यो पैसा फेरि विकासको लागि लाग्ने। हामी त्यो गर्दैनौँ, किन तिर्ने भन्छौँ? यो करको दायरा नत्र चाहिँ अर्थतन्त्र सबल सक्षम हुँदैन। यहाँ अर्थशास्त्रका चाहिँ स्नातक उत्तर पढेका साथीहरू हुनुहोला, यो क्लासमा लिए जस्तो पनि भयो होला, त्यो क्लास लिएको पनि होइन, मैले यहाँलाई जानकारी मात्र गरेँ। मेरो घरको छिमेकमा एउटाले घर बनाइरहेको छ, त्यो घर बनाएकोमा तपाईँ नक्सा पास गर्नु है गर्नुभएको छैन, हामीले भन्छौँ कि भन्दैन। मेरो भान्जो पर्ला, मेरो चाहिँ ज्वाइँ पर्ला, मेरो भिनाजु पर्ला, अनि हामी नबनाउला भन्यो भने त्यो विकास हुन्छ। म विनम्र अनुरोध गर्छु जनप्रतिनिधि साथीहरूलाई, तपाईँको वार्डभित्रमा कहाँ कसले कसरी भवन बनाउँदैछ तपाईँ नक्सा पास गर्नुभयो, सूचीकृत गर्नु भनिदिनु म अनुरोध गर्छु, टिप्न अनुरोध गर्छु डायरीमा यहाँहरूलाई। यो सभामा बोल्ने छु। हामी हाम्रा वार्डहरू पनि कतिपय हामी बनाउन सकेका छैनौँ। हामीले चाहिँ मास्टर प्लान बिना हामी गऱ्यौँ। हाम्रो हिजोका जनप्रतिनिधिले पनि जति भ्याउनु भयो उहाँहरूले काम गर्नुभयो, तर हामी फेरि उहाँले जे गर्नु त्यही कुरामा नगएर परिमार्जित हुनुपर्ने देखियो। म एउटा उदाहरण दिन्छु। वार्ड नम्बर 1 मा स्वास्थ्य कार्यालय उहाँ जङ्गलको कुनामा लगेर बनाइदिनु, सञ्चालन आएन। वार्ड नम्बर 9 को स्वास्थ्य कार्यालय खोला किनारमा गएर त्यो स्वास्थ्यमा काम गर्ने एउटा बहिनी त्यहाँ बस्न सक्नु। हामी त्यस्तो ठाउँमा कुनै पनि ती कल्पना भावना बग्नु। म दुईवटा उदाहरण दिएँ। एउटा वार्ड नम्बर 1 को आर्मी क्याम्पभन्दा उतापट्टि बस्ती छ, तर एउटा स्वास्थ्यकर्मी त्यहाँ गएर बस्न सक्नु भएन। त्यसका पछाडिका पक्ष के हुन् हामीले हिजो बुझेन। क्यारुङ्गे खोलाको किनारमा त्यहाँ एउटा स्वास्थ्यको भवन बनाएको छ, हामी पानीले डुबेर त्यहाँ जाँदा त जम्मै पानीभित्र बसिरहेको छ, जम्मै कटान गरेको थियो। आज त्यहाँ आधारभूत स्वास्थ्य चौकीमा बस्ने स्वास्थ्यकर्मी त्यहाँ चाहिँ सुरक्षाको दृष्टिकोणले बस्न सके। त्यस्ता ठाउँमा हामीले कुनै पनि अब विकास निर्माणका भवनहरू बनाउनु भएन। यो भनेको के हो भने जनप्रतिनिधि साथीहरूले त्यस्तामा प्रस्ताव नल्याउनु हुन अनुरोध गर्छु भन्न खोजेको मैले। हामीले बनाउनुपर्छ, राज्यले चाहिँ निर्देशन गरेका कुरालाई हामीले बन्न हुँदैन भन्ने कुराहरू होइन। त्यसो भएको हुनाले तपाईँहरू जनप्रतिनिधि साथीहरू, तपाईँहरूसँग इन्जिनियर साथीहरू हुनुहुन्छ, अनि त्यहाँ सचिव हुनुहुन्छ, काम के गर्ने कुरा कसरी अगाडि विकासलाई अगाडि लैजाने कुरा तपाईँहरूले गर्नु भने राम्रो। अर्को एमटिएमटी योजना पास भएको छ है। मैले फेरि पनि यहाँहरूलाई भन्छु, अब कन्सेप्ट मोजाक टाइललाई अन्त गर्नुहोस्। ठुला हेभी गाडीभित्र पस्यो भने मोजाक टाइलले तान्दैन, हाइवेका अथवा बाटाको पेटीको रूपले मोजाक टाइल हो भने, तर ट्र्याक्टर चलाउने गाडी जाने मोजाक टाइल कन्सेप्ट आगामी दिनबाट यहाँहरूले हटाउन म अनुरोध गर्छु। पेटी बनाउने, पेटी मोजाकै टाइल हो, सडक छ 5 मिटरको, त्यसको दायाँमा पेटी बनाउने कुरामा मोजाक टाइलै हामी कहाँ त्यो भएन। एक नम्बरका अध्यक्षज्यूले एउटा गर्नुभएको छ, 17कोले एउटा गर्नुभएको छ, 17कोले एउटा गर्नुभएको छ, 9कोले एउटा गर्नुभएको छ, 9कोले एउटा गर्नुभएको छ, 11ले एउटा गर्नुभएको छ। त्यस्तो होइन, एउटै मोडलमा हाम्रो पालिकाभित्र बन्ने सडक मापदण्डका कुराहरू, हाम्रो डिजाइनहरू पृथक पहिचानको बनाउन म विनम्र अनुरोध गरेँ। किन यो भनिरहेको भने फरक फरक देखियो। मैले आज स्थायी सरकारको रूपमा रहेका कर्मचारी साथीहरूलाई भन्दा पनि जनप्रतिनिधि साथीहरूलाई मैले अनुरोध गरेँ, यहाँहरूले जे परिकल्पना गर्नुहुन्छ त्यही अनुसारको विकासको मोडल अगाडि लानु। त्यसो भएको हुनाले मैले साथीहरूलाई यो नगरसभामा यो कुराहरू राखेको, तर हामी यो हलभित्र बसेका भिन्न भिन्न आमाका सन्तानहरू हौँ है। फेरि हाम्रा सोच फरक हुन सक्छन्। यो रोमा बस्ने उनले जम्मै जान्ने र त्यहाँ तल बस्ने नजान्ने भने होइन, तर तपाईँहरूका बसेका साथीहरू जति पनि वार्डमा रहनु भएको छ, अब यो हाम्रो मोडलै त्यस्तै भयो भने त्यो पैसा अब काम हुँदैन है भन्ने बुझ्नु पर्ने भनेको आर्थिक चाहिँ सहयोग हामीले राज्यबाट धेरै पाउँछौँ।
कतिपय योजना अहिले पनि सम्झौता हुन सकेका छैन। हामी कहाँ, मैले फेरि पनि अनुरोध गर्छु, हामीसँग बजेट कति छ त्यसको आधारमा मात्र पैसाको माग गर्ने कुरामा यहाँहरूले सिफारिस गर्न म अनुरोध गर्छु। पहिला हाम्रो लेखामा बुझ्ने, हाम्रो योजनामा बुझ्ने, योजनामा कति त्यो शीर्षकमा त्यो पूर्वाधार विकासमा कति छ भन्ने। विपदको कुरा त चाहिँ एकमुष्ट हुन्छ, लेखामा हुन्छ। विपद भनेको चाहिँ त्यो बाजा बजाएर आउने कुरा होइन, क्यारीमा खोलो आज बढेर कता बस्तीतिर पस्छ भन्ने कुरो नै हामीलाई थाहा हुन्छ। त्यसो भएको हुनाले मैले यहाँहरूलाई धेरै कुरा यो कृषिको विभजनका कुरा, अब शिक्षाको कुरा, शिक्षातिर जाने फेरि लामो हुन्छ। शिक्षामा खै मैले तीर्थ सर यहाँ आउनुहुन्छ, राम सर कतापट्टि हुनुहुन्छ कुन? अब यो शिक्षामा यहाँहरूले गुणस्तरीय शिक्षाको त गर्न कोसिस गर्नुभएको छ, अरू कुरा गर्नुभएको छैन। त्यसलाई कसरी शिक्षालाई सुधार गर्ने कुरा यो जिम्मा शिक्षा शाखा। अर्को कुरा के छ भने अहिले फेरि पनि यहाँ सभासद साथीहरूलाई मैले के अनुरोध गरेँ भने धनी पूर्जा नभएको ठाउँमा अब विद्यालयको मर्मत सम्भारमा चाहिँ काम नगर भन्छ हाम्रो प्राविधिक इष्टमित्रै गर्छ। हामी त्यहाँनिर समस्या छौँ है, कि चाहिँ संशोधन सङ्घीय सरकारले यसलाई परिमार्जन गर्नु पर्यो, प्रदेश सरकारले यसलाई परिमार्जन गर्नु पर्यो। होइन भने हाम्रो चाहिँ प्राविधिक साथीले म डिजाइन गर्दिनँ, म एउटा चाहिँ नक्सा बनाइदिनँ भन्नुभयो भने हामी थपक्कै हुन्छ, हातखुट्टा बाँधिन्छ। त्यसो भएको हुनाले हाम्रा वार्डमा भएका जति पनि अहिले नि प्रतिभा छन्, स्थानीय सरकारसँग त्यसको प्रोफाइल ल्याएर सूचीकृत गर्नुपर्ने कुरा हो। मैले शिक्षाको कुरा गरिरहेको छु। हाम्रो 1 नम्बर वार्डको जनकल्याण माध्यमिक विद्यालयको टिन फेर्न पर्ने छ, इस्टिमेट प्राविधिकले गरिदिँदैन, किन भन्दा यो एलाउड छैन, हामी सानो जागिर खाने मान्छे, हामीलाई अत्याचार समात्छ भन्नुहुन्छ। उदाहरणको कुरा गरिरहेको छु। अर्कै विद्यालय होला त्यो छ, जुन विद्यालय पढेको छ आज त्यो अर्थमन्त्री छ, त्यो उसको पूजा छैन। नेपालको गति यस्तो छैन। जुन शिक्षा मन्त्रीले पढेको विद्यालयको अहिले पनि त्यसको लाल पूजा छैन। तपाईँ कास्की जिल्लाको त्यो माथि गएर चाहिँ जहाँ विद्या भट्टराईले पढ्नुभएको विद्यालय जानुहोस्, त्यहाँ अहिले पूर्जै छैन। हामी यसरी देशलाई अगाडि बढाउँ। त्यसो भएको हुनाले सम्पूर्ण वार्डमा रहेका विद्यालयहरूलाई भोगाधिकार सम्बन्धी त्यहाँको व्यवस्थापन समिति, अभिभावक सङ्घ भेला गरेर त्यसलाई अगाडि ल्याउन म अनुरोध गरेँ। अन्यथा पूर्जा नभएका विद्यालयको मर्मत सम्भारमा पैसा हाल्नै सक्दैन र हाल्ने कुरा कार्यविधिले दिँदैन, प्राविधिकले इस्टिमेट गर्दैन, इस्टिमेट नभएपछि पैसा त्यहाँ जाँदा पनि खर्च हुँदैन, खर्च नभएपछि दुर्दशा हुन्छ। त्यहाँले टिप्न अनुरोध गरेँ, बुझ्न अनुरोध गरेँ। अब स्वामित्व नभएको ठाउँमा राज्यले पैसा खर्च नगर्ने, विदेशी वैदेशिक पैसा लगानी नगर्ने एउटा पोलिसी आएको हुनाले जति हाम्रा वार्डमा रहेका विद्यालयहरू छन्, नक्साभित्रका छन्, त्यसलाई निर्णय गरेर ल्याउन आउनु। नत्र हाम्रो प्राविधिकले के गर्ने, यत्रो भाइ सानो छ, पढेर आएको छ, नानी छोरी सानी छन्, पढेर आएछन्, त्यो इस्टिमेट त हामीलाई चाहिँ यसले दिँदैन, हामी त गर्दैनौँ, बरु हामीलाई सरुवा गरिदिनुहोस्। अनि हामी त्यो प्राविधिकलाई सरुवा गर्न तर्फ थाल्यो भने त अर्को आउने पनि उस्तै आउने। त्यसो भएको हुनाले मैले यहाँहरूलाई यो किन यो शब्द भनेको भने हालावधिमा बसेको भए पनि नक्साको बिचको प्रति अहिले नै भए पनि भोगाधिकार सम्बन्धी यहाँहरूले वार्डले ल्याएर हामी यसैमा एडजस्ट गर्न त अलि नसकौँला, बर्खे अधिवेशनलाई त्यसलाई एडजस्ट गर्न सकेनौँ भने हामी केही पनि विकास गर्दैनौँ है। विद्यालयको विकास गर्न सक्दैनौँ, क्लबको गर्न सक्दैनौँ। म 2031 सालमा डोको बोकेर आएको यहाँको वार्ड नम्बर 6 को राम मन्दिर भन्ने त्यहाँ छ, जनता माध्यमिक विद्यालय विष्णुहरूको यता मन्दिर, त्यहाँ अलिकति पैसा मर्मत सम्भारमा परेको 31 सालको। प्राविधिकले यो त यसको के प्रमाण छ भन्दा मन्दिरको के प्रमाण हुन्छ नि, छैन, जग्गा त छैन। हाम्रो समस्या कुरा गरिरहेको छु मैले। मर्मत सम्भारमा प्राविधिकलाई नगर भनेपछि उहाँहरूले पनि गर्नुहुन्न। दुःखले पढेको बाले कहाँ गएर डोको बोकेर पढाएको छोराले एउटा जागिर बल्ल बल्ल पाएको छ, अनि त्यसले त्यही गरे बापत फेरि जागिरै जाने गर्दा गर्दैन, म भए पनि गर्दैन। त्यस उसले म सबै जनप्रतिनिधि साथीहरूलाई के अनुरोध गर्छु भने यहाँहरूको वार्डभित्र रहेका अहिले प्रति हालावधि जस्तो प्रकृतिका ठाउँमा भवनहरू बनेका छन् त्यसको सूचीकृत गर्न त्यसलाई एउटा वैधानिक बाटो बनाउन म सम्पूर्ण साथीहरूलाई एकमुष्ट अनुरोध गरेँ। जनकल्याण माविको एउटा उदाहरण एक नम्बरको भने मैले, सोह्रको पनि त्यही हो, शहीदको पनि त्यही हो, त्यहाँको विद्यालयको अवस्था पनि त्यही हुन्छ, अर्को ठाउँमा पनि त्यही हुन्छ। यहाँ डोरमान्जीको विद्यालय वार्डमा रहेको त्यो ज्ञानोदय मावि पूर्जा उहाँ विष्णुहरूको विद्यालयमा छ, जग्गा यहाँ हामी छ, त्यो पनि त्यही समस्या हुन्छ, प्रमाणले भन्दा हामी दिन सक्दैनौँ। यी विविध खाले हाम्रा समस्या छन्, हिजोका समस्या, आजका होइन हिजोका समस्या हामीसँग आएको। अब सबै यस्ता प्रकृतिका जमिनहरूलाई वार्ड अध्यक्षज्यूहरूले भोगाधिकारमा अगाडि बढाउने कुरा ल्याउन अनुरोध गर्दै हाम्रो यहाँ पूर्वाधारमा कति पैसा गयो, कति गयो, सिलिङै थोरै थियो, यो पाटो मैले यहाँहरूको अगाडि भन्ने पाटो फेरि जम्मै मैले पढ्न थालेँ भने अरू हाम्रो उपप्रमुखज्यूले के पढ्नु होला, सरले के जवाब दिनु होला, यिनै कुराहरू गर्दै केही अब हामीलाई थोरै कुरा वन्यजन्तु र मानव द्वन्द्वको समस्या, केरणी खोलाको समस्या, फोहोर व्यवस्थापन र चाहिँ त्यो पानीको अङ्कुर सामुदायिक वनलाई हामी पैसा कति वर्ष दिने हो? तपाईँ हामी जस्तै जनप्रतिनिधि साथीले सम्झौता गरेर अनन्तकालसम्मको पैसा दिने बनाउनु भएको छ। यो स्थानीय सरकार स्वायत्त हो भने सधैँ पैसा दिन सक्दैन। राष्ट्रिय वनभित्र जाने बाटो छ, राष्ट्रिय वनकै गएर खोला पनि राष्ट्रिय चाहिँ हुने हो, त्यो भित्र गरिएको उसमा हामीलाई अङ्कुर सामुदायिक वनले अङ्कुश लाउँछ। मैले विशेषतः यसको बारेमा अलिक विस्तृत रूपले चाहिँ छलफल गरेर त्यसलाई टुङ्गो लाउने कुरातर्फ अगाडि जान म वार्ड नम्बर 16को वार्ड अध्यक्षज्यूलाई अनुरोध गरेँ। नदीको किनारमा लाने एउटा वन क्षेत्रबाट लाने बाटोमा प्रतिवर्ष हिजो कसरी सम्झौता गर्नु, म हिजोको जनप्रतिनिधिलाई आलोचना गर्नेतर्फ म गएँ। आज फोहोर ट्र्याक्टर जाने बेलामा 5,000बाट सुरु गर्नुभएको अहिले 5 लाखबाट अहिले 7 लाख पुगेछ, अब केही वर्षपछि 10 लाख हुन्छ, हुँदै हुँदै गएपछि 15 वर्षपछि त्यसको मूल्य अनि 50 लाख हुन्छ, त्यो दिन सक्छ कि सक्दैन? राष्ट्रिय वन क्षेत्रबाट हामी जाने विकासको मोडल गर्नुपर्ने कि नपर्ने? त्यसो भएको हुनाले यस्ता कुराहरूलाई पनि हामी अब छलफलको विषय बनाउनु पर्ने।
नेपालजी
हामी यस्ता कुरालाई छलफलको विषय बनाउन सकेनौँ भने काम लाग्दैन, छलफल गराउनु पर्ने हुन्छ।
घाटमा हुनुहुन्छ क्या?
लगने थुप्रै भएको छ, तर त्यहाँ सामुदायिक वनका साथीहरू आउन म आजबाट बन्द गरिदिन्छु भन्नुहुन्छ।
म नगरसभामा छु, घाटमा पुगिसकेको छु, म निस्कन्छु।
अब बन्द गर्ने क्षेत्र अधिकार उहाँसँग छ छैन मलाई थाहा छैन।
नगरसभाभित्र फर्स्ट कक्षामा भित्र पुगेको छु।
त्यसो भएको हुनाले यी कुराहरूलाई पनि यहाँले अगाडि लानको निम्ति
गाउँको घाट,
म अनुरोध गर्छु।
घाट।
हामी अहिले जति साथीहरू छौँ नि, यसमा कतिजना डब्लुएमला, कतिजना नडब्लुएमला। यहाँ डब्लुएमनी साथी दुईजना हुनुहुन्छ वार्ड अध्यक्षज्यूहरू, तिनजना त होइन होला, दुवैजना हो जस्तो लाग्छ, 10 नम्बर र 11 नम्बर डब्लुएम भएको छ। उहाँसँग अनुभव अलि धेरै छ, त्यो अनुभवलाई च्याप्प चाहिँ चापी लाएर चाहिँ त्यो दराजमा नराखिदिन अनुरोध गर्ने। तपाईँहरूको अनुरोध पनि हामीलाई पनि सिकाइदिनुहोस्। तपाईँहरूको चाहिँ यो 5 वर्षका गरेका अनुभवहरू हामीले थाहा पाउनु पर्ने कुरा। अब म धेरै लामो कुरा तपाईँहरूलाई चाहिँ घाटा जाने आत्तिएको छटपट्याएको देखेको छु। यो बोलेको सुनेर म निस्किला भन्ने उहाँको अन्तरात्माले भनेको छ। अब हामी हाम्रो संस्कार अनुसार मृत्यु भएका ठाउँ जानुपर्ने पनि हुन्छ। यिनै कुराहरू राख्दै म यो अङ्क पछाडिपट्टिको पढिनँ, म नीतिगत कुरा मात्रै गरेँ, सैद्धान्तिक कुरा गरेँ मैले, यो कुरा गरेँ, करको दायराका कुरा कसरी बढाउने कुरा गरेँ। तत्कालै दुईटा प्रस्ताव, दुईटा वार्डको वार्ड भवन बनाउने प्रस्ताव आएको छ। हामीसँग बजेट छैन, हामी प्रस्तावित गरेर यसलाई अगाडि जाने कुरामा हामी कल्पना मात्रै गरेका छौँ। हामी छलफल बिहान म एकैछिन हाम्रो हाकिम साहबसँग बसेर थोरै गफ भएको थिएँ। वार्ड नम्बर 17 र वार्ड नम्बर 6 अलिकति तात्नु भएछ। आज वार्ड नम्बर 6 को वार्ड अध्यक्ष यहाँ हुनुहुन्न, उहाँको आफ्नो को मान्छे बितेको भएर पर्वत आज बिहानै जान्छु भन्नुभएको थियो, गइसक्नु भयो होला, पुगिसक्नु भयो होला। 17 र 6, 6 यत्रो वार्ड छ। हाम्रो वार्ड नम्बर 9 को अध्यक्षको भन्दा थोरै डेढ बढी होला, त्यहाँभन्दा ठुलो छैन। 6मा तेरो र मेरो, तेरो घर र मेरो घर, मेरा घरको नजिक र तेरो घरको नजिक, यो झगडा चाहिँ हाम्रो 6 नम्बर वार्डको छ, हैरानी भयो। एक दिन साथी सुन्जाइमा तपाईँले यो वार्ड मिलाउनु भएन, मर्जर गर्ने, एकमा पठाइदिने, पाँचमा पठाइदिने, दुईमा पठाइदिने भनेको अहिले 6 पठाउनु भएको छ। त्यति सजिलो त पठाउनु छैन नि। त्यसो भएको हुनाले त्यहाँ त्यो समस्या छ भने चुडामणी यो 15 महिना हिँड्नुभयो हाम्रो यही भयो। मैले यहाँको मेरो जग्गा भन्ने साथीको नाम अहिले लिन्न यो सभामा, मेरो जग्गा भनेर उहाँले हैरानी, म कहाँ पनि डेलिगेसन आउनुभयो, उहाँ कहाँ कति जानुभयो। अन्ततोगत अहिले 17 नम्बरको त्यो जग्गा 2025 सालमा नापी भएको, कसैका नाममा दर्ता नभएको त्यो 8 कट्ठा जग्गा देखिएको हुनाले हामी त्यही ठाउँमा बनाउने भनेर एउटा प्रस्तावको रूपले गएको छ र हामी दुईटा वार्डको प्रस्ताव आजको यो सभामा सभाको सचिवले प्रस्तुत गर्नुहुनेछ। यिनी कुराहरू राख्दै आगामी योजनाको खाका यहाँहरूले तयार गर्न अनुरोध गर्दै मैले जे जति भने टिप्पण गर्नु होला, यो गर्न म विनम्र जनप्रतिनिधि साथीलाई अनुरोध गर्दै म आफ्नो भनाइलाई यहाँ अन्त्य गर्छु। हवस् त, धन्यवाद। यहाँ।
सभामा प्रमुख प्रशासकीय अधिकृत लीलाराज पौडेलले नगरसभाको कार्यसूची प्रस्तुत गर्दै स्वागत मन्तव्य राख्नु भएको थियो।
नगरपालिकाका नगर उपप्रमुखज्यू, यहाँ आज सभामा उपस्थित रहनुभएका आदरणीय सबै 1 देखि 17 नम्बरसम्मका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू र नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएका आदरणीय पत्रकारज्यूहरू र यस नगरपालिकामा कार्यरत सम्पूर्ण कर्मचारी साथीहरू, नगरपालिका स्थापना भएदेखि नगरपालिका आफैमा स्वतन्त्र सरकार हो भन्ने मान्यता अनुरूप नगरपालिकाले आफ्नो कार्यपालिका र नगरसभा स्थापना कालदेखि हरेक वर्ष गर्दै आइरहेको सन्दर्भमा आज हामी यस नगरपालिकाको 16औं नगर अधिवेशनको क्रममा रहेका छौँ। यस अधिवेशनलाई भव्यतापूर्ण र सफलतापूर्वक सम्पन्न गर्नका लागि नगरपालिकाको आयोजनामा आउनुहुने सम्पूर्ण नगरसभाका सदस्यज्यूहरूप्रति हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। सबैप्रति नगरसभाको गरिमामय ढङ्गले सम्पन्न गर्नका लागि यहाँहरूको महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने मैले विश्वास लिएको छु। यहाँहरूको सामु मैले आज हामी के के गर्छौँ भन्ने कार्यसूचीहरू म प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम त आजको यस सभामा नगरसभाका अध्यक्षज्यूले हामीले असारमा बजेट ल्याइसकेपछि गएको 6 महिनामा के कस्तो अवस्था उपलब्धि हासिल गरौँ, समग्र अवस्था समीक्षाको रूपमा नगर प्रमुखज्यू एवं आजका अध्यक्षज्यूले यहाँहरू समक्ष सम्बोधन गर्नुहुनेछ। त्यसपछि नगर सभाका अध्यक्षज्यूको आदेशअनुसार उपसभामुखले कावासोती नगरपालिकाको आर्थिक ऐनको पहिलो संशोधन र बजेट विनियोजन 81 को पहिलो संशोधन यहाँहरू समक्ष प्रवेश गराउनका लागि नगर प्रमुखज्यू एवं सभाका उपाध्यक्षज्यूहरूले यहाँहरूलाई प्रस्तुत गर्नुहुनेछ र आर्थिक ऐन र विनियोजन ऐनमा पहिलो संशोधन प्रस्तावका लागि यहाँहरूको हात हातमा कपीहरू प्राप्त हुनेछन्। यहाँहरूले त्यसलाई अध्ययन गर्ने समय हुनेछ। त्यसका लागि निश्चित समय केही संशोधनका विषयहरू रहनेछन् भने त्यसलाई हामीले यहाँहरूबाट हामी सुझावका अपेक्षा गर्नेछौँ र केही संशोधन गर्नुपर्ने स्थिति भए संशोधनको क्रममा रहनेछौँ। संशोधन गर्नु नपर्ने भए हामीले सभाबाट त्यसलाई पारित गर्नेछौँ र अन्त्यमा आजका सभाका अध्यक्षज्यूले कार्यक्रमको समापन गर्नुहुनेछ। यसरी आजको यस 16औं नगरसभा सम्पन्न गर्नका लागि यहाँहरूले सहयोगात्मक ढङ्गले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने विश्वास लिँदै पुनः आजको कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ भन्दै सबैलाई पुनः स्वागत गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
नगरसभामा सभाका सदस्यहरूले खोला तटबन्धन, मानव र वन्यजन्तु बीच द्वन्द्व व्यवस्थापन, बजेट विनियोजन लगायतका विषयमा आफ्नो राय सहितको धारणा राखेका थिए।
पेज नम्बर 80 को क्रम सङ्ख्या 237, 238 र 239 मा लगभग 1 करोड 40 लाख रुपियाँ विनियोजन भएको छ। यो विपद व्यवस्थापनको लागि विनियोजन भएको हो कि यो किताबमा सीमित रहनको लागि चाहिँ यो विनियोजन भएको हो? यसको कारण के हो त्यो मलाई चाहिँ यसो शङ्का लागिराखेको छ। यसको चाहिँ प्रश्न पारिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी नीति तथा कार्यक्रममा सुकुम्बासी सम्बन्धीका समस्या समाधानको लागि पनि बजेट विनियोजन भएको छ। यो सुकुम्बासी समस्या समाधानको लागि यस पालिकाले के कस्तो किसिमको चाहिँ कदमहरू चालेको छ? अर्को मानव वन्य जन्तु द्वन्द्व न्यूनीकरणको लागि यस कावासोती नगरपालिकाले अहिलेसम्म के कति प्रगति गरेको छ र निकट दिनहरूमा चाहिँ के गर्न खोजेको छ, यसको कार्य योजनाहरू के के छन् त्यसबारेमा चाहिँ जानकारी हुन पर्यो। अर्को यो खोला ठेका चाहिँ आजसम्म गयो कि गएन, नगएको भए के कारणले चाहिँ गएन र यसबाट आउने आम्दानीहरू के कति भएका छन् यसको बारेमा सभासदहरूले चाहिँ यसो थाहा पाउन पर्यो। अर्को चोरी सिकारी द्वन्द्व न्यूनीकरणको लागि पनि बजेट विनियोजन भएको छ। यो चोरी सिकारी नियन्त्रणको लागि चाहिँ बजेट विनियोजन भएको हो कि तस्करीहरूलाई संरक्षण गर्नको लागि चाहिँ यो बजेट विनियोजन भएको छ, यसको बारेमा पनि म सभासदमा चाहिँ यसो जानकारी गराइदिनु पर्यो भनेर अनुरोध गर्न चाहन्छु। र अर्को यो नगरपालिकाले नगर स्तरीय योजनाहरू विनियोजन गर्दाखेरि कुन कुन आधारलाई मानेर बजेट विनियोजन गर्छ, यसमा मैले अध्ययन गर्दाखेरि कुनै वडामा 4वटा मात्रै योजना, कुनै वडामा 17वटा योजना, कुनै वडामा चाहिँ 34 लाख रुपियाँ मात्रै विनियोजन भएको छ भनेदेखि अधिकतम 1 करोड 5 लाख रुपियाँसम्म विनियोजन भएको छ। यसको कारणहरू के के छन्, कुन कुन आधारलाई टेकेर चाहिँ यो नगर स्तरीय योजनाहरू विनियोजन गरिन्छ। र अर्को कुरो यो हाम्रो 14, 15 र 17 मा चाहिँ प्राविधिक त्यहाँ हाम्रो वडा नम्बर 14 मा कोठा छुट्याइएको छ, तर त्यो प्राविधिकलाई यहाँबाट त्यहाँ जान आउनको लागि नगरपालिकाले चाहिँ यातायात व्यवस्था गर्नुपर्ने हो कि प्राविधिक आफैले गर्नुपर्ने हो, यसको बारेमा पनि जानकारी गराइदिनु होला। हस्, धन्यवाद।
अधिकृतज्यू, जिल्ला शिक्षा अधिकारीज्यू, राष्ट्रिय सेवक कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सबै वडा सदस्यज्यूहरू, म वडा नम्बर 12 को देवबहादुर चौधरीको तर्फबाट सबैलाई मेरो नमस्कार। यो मध्यवर्ती क्षेत्रभित्र रहेका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थित गर्न सकिन्छ कि सकिँदैन र यो पछि मध्यवर्तीमा गाभेको जङ्गलहरू नेपाल वन बनाउन सकिन्छ कि सकिँदैन भन्ने कुरा जानकारी लिन चाहन्छु। हस् त, धन्यवाद।
यो कृषि अथवा हरेक कुराहरूको चाहिँ एउटा चाहिँ हामीले वार्ड सदस्यहरूले यो वार्डमा चाहिँ यो काम भएछ भनेर चाहिँ यसरी हामीले सुन्न पाएको भएदेखि अरू वार्डलाई पनि त्यो एउटा चाहिँ इच्छुकता, उमङ्ग, हौसला एउटा चाहिँ गर्नुपर्छ भन्ने कुराहरू पनि हुन्थ्यो। यो कुराहरू कहिले पनि यो गत वर्ष पनि मैले राखेको थिएँ, अहिले पनि यो कुराहरू चाहिँ आउन सकेन। र हामी स्रोत र साधनमा पनि कमी छौँ। जस्तो कि हामी वडा सदस्यहरू काम गर्न तल्लीन छौँ, तर नगरमा भएको एउटा जेसिबीले कति काम गर्न सक्छ, आवश्यक परेको बेला पाउन सकिँदैन, कहिले बिग्रिएर बस्छ। पुरानो चिजलाई बनाउँदै गर्दा जनताले आवश्यक अनुसारको काम गर्न सकेको छैन। हामी 4 र 5 3 खोलाको सिमाना पर्ने वडा खोला खुल्ने कुनै कुरा नै छैन। वर्षा लागेपछि कतिखेर के हुन्छ थाहा छैन। भन्न त हामीले बोलीले मात्रै कागजी कुरा गर्छौँ, कृषि भन्छौँ, कृषि किसानले अन्न बाली उत्पादन कति गर्यो, कावासोतीमा खाद्य वस्तुको मूल्य बजार मूल्य इत्यादि विषयहरूमा पनि सचेत हुनुपर्ने आवश्यकता पनि रहेको छ। र म धेरै कुराहरू नभनी खेल सम्बन्धी पनि केही कुराहरू गर्न चाहन्छु। जुनसुकै खेल भए तापनि खेलाडीलाई मनोबल उच्च हुने गरी पुरस्कृत पुरस्कार राखिनुपर्ने म देख्दछु। खेल भनेको नगर मात्र होइन, देश र राष्ट्रको लागि खेलिने खेल हो भन्दै मेरो भनाइहरू यहीँ अन्त गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
साथीहरू, र आज मेरो यस छोटो मन्तव्यमा म कावासोती नगरपालिका वडा नम्बर 1 को तर्फबाट वडा सदस्य पूर्णबहादुर चितवरे मगरको तर्फबाट हार्दिक धन्यवाद टक्राउन चाहन्छु र त्यस विषय वस्तुमा म केही शब्द बोल्न चाहन्छु। यस हाम्रो सबैले चाहिँ कुरा उठाउनु भयो यस केरेङ्गा खोला तटबन्धनको लागि, जुन यो त्यसको विषयमा अलिकति जानकारी छैन, किनभने त्यो चुर्या अन्तर्गत कहाँबाट पर्छ र सायद केही कुरा सुन्दाखेरि त्यही झोलुङ्गे पुलदेखि यो तलसम्म चाहिँ नि जुन ग्राभल निकाल्न मिल्ने र त्यहाँदेखि माथि जुन बस्ती छ हात्तीकोरको लागि जुन वर्षैपछि चाहिँ नि 1 करोड 1.5 करोड 60 लाख 70 लाख त्यसरी काम भइरहेछ, त्यो पैसा बिना चाहिँ नि बालुवामा चाहिँ नि पानीले पुरे जस्तै त्यो काम राम्रो काम भएको छैन। यही गत वर्ष चाहिँ नि 80-81 को बजेट समथिङ 67 लाख 66 हजार बराबरको त्यो जुन नगरपालिकाले जुन नगरपालिका कहाँबाट त्यो चाहिँ नि टेन्डर भएर आउँछ त्यो चाहिँ नि मलाई जानकारी नभएको कुरा म थाहा छैन। र जुन 67 लाख 66 हजार बराबरको काम भयो त्यो काम चाहिँ नि रातारात गयो, रातारात सबै त्यो खोलाले पुर्यो। किनभने त्यो समयमा प्राविधिक जुन इन्जिनियरले पनि राम्रो काम त्यहाँ नहेर्दो रहेछ। जुन सानो सानो योजनामा जुन सानो उपभोक्ताले गर्ने काममा चाहिँ नि केही कुरा चाहिँ उपभोक्ताले नजानेको कुरामा समयमा चाहिँ नि इन्जिनियरहरू चाहिँ त्यहाँ नपुगेको कारणले कति काम बिग्रेको हुन्छ। अनि पछि त्यो काम बिग्रेपछि अनि इन्जिनियरहरू गएर लात्ताले हान्न जान्छ। त्यो जनतालाई कहिले पनि दुःख नदिनु। समयमा चाहिँ अध्यक्षहरूले उपभोक्ताहरूले चाहिँ फोन गर्दा समयमा पुग्न पर्छ। र जुन यो जुन नगरपालिका मार्फत टेन्डर गएको त्यो 67 लाख त्यो आम जनताको त्यो पैसामाथि हिनामिना भयो। त्यसलाई चाहिँ नि अब काम सुरु हुँदाखेरि बेलैमा सुरु हुनुपर्छ। अब यो जेठ असारमा सुरु भएर हुँदैन त्यो। अहिले पनि कम्तीमा 1 करोड बराबर कतिको काम हुन्छ त्यहाँ, त्यो बेलैमा काम हुन पर्यो। त्यो बर्खामा काम गरेर त्यो इन्जिनियर यो जुन ठेकदारहरूलाई चाहिँ नि धनी गराउने त्यो चाहिँ नि नगर्नु होला। मैले मेयर साहबहरूलाई या प्रशासनिक अधिकारीलाई पनि मैले भने जुन स्याम्पल जुन त्यो जस्तै 1 2 3 1 2 3 म्याटर हाल्ने बेलामा त्यहाँ मान्छे चाहिँ उपस्थित नहुँदाखेरि 1 6 7 पनि हुँदो रहेछ त्यहाँ। म चाहिँ नि एकचोटि मैले अनुगमन जाँदाखेरि मेरो आँखाले देखेँ जुन स्याम्पल चेक गर्न ल्याउँछ त्यो स्याम्पल चाहिँ नि एकदम कडा हिसाबले चाहिँ नि बलियो बनाएर चाहिँ नि स्याम्पल यो कम्पनीमा चेक गर्न ल्याउँदो रहेछ। जुन त्यहाँ चाहिँ नि जुन स्याम्पलले काम गरिरहेको छ त्यो स्याम्पलमा चाहिँ नि बलियो हुँदैन। त्यही कारणले अब चाहिँ नि कति 1 करोड जतिको काम भए पनि त्यहाँको गाउँको चाहिँ नि उपभोक्ताहरूले चाहिँ नि अलि सजग भएर बस्नु होला। इन्जिनियर अथवा ठेकदारहरूलाई त्यहाँ चाहिँ नि कालो मोसा चाहिँ नि दलले चाहिँ बाँकी छ, त्यहाँको एकजुट भएर बसेको छ। पैसा त्यो चाहिँ नि सबै आम जनताको सबैको पैसा हो त्यो। त्यसै चाहिँ नि जहिले पनि त्यहाँ काम गरे त्यहाँ पुर्यो पास भयो त्यो हुँदैन। त्यो यत्रो चाहिँ नि 67 लाख नेपालीभरि त्यसरी चाहिँ ठाउँ ठाउँमा त्यसरी भयो भने अनि कसरी चाहिँ आइस्रोत चल्न सक्छ? र त्यस विषयमा यहाँदेखि चाहिँ अघि मेयर साहबले भनिसके त्यो मलाई साह्रै चिन्ता बुझ्यो। मैले पनि त्यो विषयमा अब चाहिँ ठुलो पहल चाहिँ नि यो नरानीदेखि माथिसम्म चाहिँ नि तटबन्धन चाहिँ नि दोहोरो हिसाबले तटबन्धन हुनपर्छ र दिगो रूपमा चाहिँ नि बल्ल यो पिचहरू अरू भन्दा पनि यो खोलालाई तटबन्धन गऱ्यो भने बस्ती बस्यो भने बल्ल पो त नगरपालिका बस्ने हो। यो जुन खोला सबै नगरपालिकामा पसेपछि अनि जनतै राम्रो सबै खोला लगेपछि कसरी नगरपालिका रहन्छ? पहिला जति पनि पैसा नगरबाट 50% यहाँबाट र अब केन्द्रबाट जहाँबाट हुन्छ त्यो चाहिँ नि पहिला चाहिँ नि त्यो खोलामा हाल्नुपर्छ। बल्ल यो कावासोती नगरपालिका चाहिँ नि बल्ल चाहिँ नि यो कावासोती नगरपालिका सुरक्षित हुन्छ। र रह्यो चाहिँ नि सानो महाराजा मन्दिरको विषयमा जुन हाम्रो यो नवलपुरकै चाहिँ नि यो हाम्रो चाहिँ नि महाराजा मन्दिर भनेको धार्मिक क्षेत्रमा नवलपुरकै क्षेत्र चाहिँ नि एकदम चर्चा भएको मन्दिरमा वर्षै पछि प्रतिविधानमा महाराजा मन्दिरको आउँछ, तर पैसा कहिले पनि विनियोजन हुँदैन। र बल्ल बल्ल यसपालि चाहिँ नि वार्ड मार्फतबाट 5 लाख हालेको, त्यो पनि आन्तरिक स्रोतमा रहेछ। दसैँभन्दा अगाडि मैले यहीँ कतै हुनुहुन्छ मनोज सरलाई चाहिँ लिएर गएर यो महाराजा मन्दिर सबैले आशीर्वाद लिने ठाउँ, धार्मिक हिसाबले शक्तिशाली मन्दिरमा चाहिँ नि ल सर तपाईँले पनि आशीर्वाद पाउनुपर्छ भने यो दसैँभन्दा अगाडि गएर चाहिँ नि दुई तिनचोटि देखायो, बिचमा चाहिँ नि काम रोक्यो, यो आन्तरिक स्रोतको हो भनेर। यसको पनि यो पछि अहिले यस पछाडि यो यस महाराजा मन्दिरको पनि राम्रो चाहिँ नि यो अगाडि काम निरन्तर अगाडि बढाइदिनु भन्दै मैले चाहिँ मेयर साहबमाथि सबैमा चाहिँ नि यो कुरा मैले राखेँ र सबैजनालाई चाहिँ नि महाराजा देउताले पनि आशीर्वाद दियोस् भन्दै धन्यवाद दिँदै मेरो छोटो चाहिँ शब्द यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।
कार्यक्रममा कावासोती नगरपालिकाका जनप्रतिनिधि, कर्मचारी, पत्रकार लगायतको सहभागिता रहेको थियो।